हामीले वक्तित्व कला कार्यक्रम सञ्चालन गरेका थियौँ। उक्त कार्यक्रममा सम्पूर्ण हाम्रा म्याडमहरूले यो कार्यक्रममा सहयोग गर्नुभएको छ र म्याडमहरूको लागि पनि किन दियो त भन्दा हाम्रो म्याडमहरूको पनि नेतृत्व क्षमता विकास होस्, महिलाहरूले पनि हरेक कार्यक्रम चाहिँ सञ्चालन गर्न सक्छन् र गर्न सक्छन्, अवसर दिएमा गर्न सक्छन् भन्ने हेतुले हामीले यो कार्यक्रम गर्न दिएका थियौँ। र यो शुक्रबारे जुन अस्तिको भर्खरको कार्यक्रम थियो, 6 देखि 10 को बाल अधिकार र कर्तव्य, कक्षा 1 देखि 5 सम्म हामीले पढाइ प्रतियोगिता हाम्रो आधारभूत इन्चार्ज सरको नेतृत्वमा हामीले त्यो कार्यक्रम सञ्चालन गरेका थियौँ। र यो उक्त कार्यक्रमको प्रायोजन र गर्नुभएको छ हाम्रो मगलसेन नगरपालिका महिला ज्येष्ठ र बालबालिका शाखाबाट हामीलाई यो सहयोग प्रदान गर्नुभएको छ। र महिला शाखालाई हाम्रो अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा नै पारेर यो कार्यक्रम अस्ति हामीले शुक्रबार गरेका थियौँ। र हामीले यो मेरो व्यक्तिगत तर्फबाट र हाम्रो विद्यालयको तर्फबाट पनि महिला शाखालाई हामी विशेष गरेर धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो त्यहाँ सहयोग गर्नुभएको छ, उहाँलाई सम्पूर्ण विद्यार्थी भाइ बहिनीले एकचोटि ताली बजाएर स्वागत गरिदिन म अनुरोध गर्दछु। र अस्ति शुक्रबारमा भएको कार्यक्रमको म नतिजा यहाँ प्रकाशन गर्न गइरहेको छु। र उक्त नतिजामा प्रथम, द्वितीय, तृतीय सान्त्वना वा सहभागी हुने विद्यार्थी भाइ बहिनीहरूलाई म क्रमशः नाम यहाँ वाचन गर्न गइरहेको छु र प्रत्येकले आएर आफ्नो चाहिँ पुरस्कार लिइदिन हुन म आग्रह गर्दछु। कक्षा 1 देखि 5 मा पढाइ प्रतियोगिता सञ्चालन भएको थियो। सो प्रतियोगितामा गोपी आउजी हुनुहुन्छ, उहाँलाई सान्त्वना पुरस्कार छ। गोपी आउजी भाइलाई चाहिँ अगाडिपट्टि आएर पुरस्कार लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गोपी आउजी र उक्त पुरस्कार वितरण गरिदिनु हुन यस विद्यालयका सहायक प्रधानाध्यापक श्री बिर्के सिंह। ल, गोपी आउजी भाइलाई आफ्नो सान्त्वना पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी तृतीय पुरस्कार लिइदिनु हुन साहना रावल बहिनीलाई म अनुरोध गर्दछु। उक्त पुरस्कार वितरण गरिदिनु हुन आधारभूत इन्चार्ज नारायण प्रसाद ढुङ्गानाजीलाई म हार्दिक अनुरोध गर्दछु।
संयुक्त रूपमा आउनु, संयुक्त
पालो आउँछ त। यसै गरी द्वितीय पुरस्कार ग्रहण गरिदिनु हुन बालु धामी तृतीय पुरस्कार ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु र उक्त पुरस्कार वितरण गरिदिनु हुन यस विद्यालयका सहायक र आधारभूत इन्चार्ज सरलाई म संयुक्त रूपमा हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आधारभूत तहमा पढाइ प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने बहिनी हुनुहुन्छ प्रियसी प्रियन्सा विष्ट हुनुहुन्छ। प्रियन्सा विष्टलाई म हार्दिक अनुरोध गर्दछु र उक्त पुरस्कार लिइदिनु हुन म अनुरोध गर्दछु। यसै गरी हामी माध्यमिक तहतिर हामीले कक्षा 6 देखि 10 क्लाससम्मका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले वक्तित्व कला प्रतियोगितामा भाग लिन धेरै धेरै आग्रह गऱ्यौँ, तर विद्यार्थी भाइ बहिनीहरू आग्रहलाई पूर्वाग्रह गरेर हिँड्नुभयो र त्यो सो कार्यक्रममा पनि उपस्थित भइदिनु भएन। हामीलाई साह्रै दुःख लागेको छ यो विषयमा। र यस्ता खालका पुरस्कारहरू अरू पनि आउँछन् होइन, यस्तो सहभागिता नभएर पनि हामीले थोरैमा पनि कार्यक्रम सञ्चालन गऱ्यौँ। उक्त कार्यक्रमको पुरस्कारको यहाँ सहभागी विद्यार्थी भाइ बहिनीको म चाहिँ नाम उच्चारण गर्न गइरहेको छु। यस्तै गरी आधारभूत तहमा चाहिँ रेशमी बहिनीलाई पनि यो पुरस्कार ग्रहण गरिदिन म अनुरोध गर्दछु। सहभागी।
त्यो बाटो अलिक खराब भयो त्यो।
यस्तै गरी अब मावि स्तरीय तर्फमा बाल अधिकार र हाम्रो कर्तव्य भन्ने शीर्षकमा रहेर वक्तित्व कला कार्यक्रम सम्पन्न भएको थियो। उक्त कार्यक्रममा सहभागी अथवा सान्त्वना पुरस्कार प्राप्त गर्ने भाइ हुनुहुन्छ कर्नल थापा हुनुहुन्छ।
कक्षा 9।
उक्त पुरस्कार वितरण गरिदिनु हुन आधारभूत इन्चार्ज नारायण ढुङ्गाना सरलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी सान्त्वना पुरस्कार लिइदिनु हुन परवीन विष्ट भाइलाई सान्त्वना पुरस्कार लिइदिन म हार्दिक अनुरोध गर्दछु। उक्त पुरस्कार पनि वितरण गरिदिनु हुन आधारभूत इन्चार्ज नारायण प्रसाद ढुङ्गाना सरलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सान्त्वना पुरस्कार ग्रहण गरिदिनु हुन लक्ष्मी थापा बहिनीलाई म हार्दिक अनुरोध गर्दछु। लक्ष्मी थापा र उक्त पुरस्कार वितरण गरिदिनु हुन यस विद्यालयका सहायक प्रधानाध्यापक बिर्कसिंह बोगटी सरलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी तृतीय पुरस्कार ग्रहण गरिदिनु हुन मनिषा जैसी बहिनीलाई पनि आफ्नो पुरस्कार लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उक्त पुरस्कार वितरण गरिदिनु हुन सहायक बिर्केश सरलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी तृतीय पुरस्कार, यसै गरी द्वितीय पुरस्कार लिइदिनु हुन जानकी भाट बहिनीलाई म हार्दिक अनुरोध गर्दछु। जानकी भाट र उक्त पुरस्कार वितरण गरिदिनु हुन यस विद्यालयका मदन बहादुर कुँवरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने कल्पना परिवार बहिनीले प्रथम स्थान हासिल गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाईका साथसाथै यो पुरस्कार लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उक्त पुरस्कार लिइदिनु हुन, उक्त पुरस्कार बुझिदिनु हुन यस विद्यालयका शिक्षक भरत बोगटीलाई म हार्दिक अनुरोध गर्दछु। कल्पना परिवार आज नआएको हुनाले, 10 क्लासको हुनाले अब उहाँलाई भोलि बिहान हामी चाहिँ यो वितरण गर्छौँ। हस्, धन्यवाद।